दृश्यमान जगतको असत्यता। कुनै पनि वस्तुप्रति तिम्रो तादात्म्य छैन। तिमी स्वयं शुद्ध छौ, फेरि के छोड्न चाहन्छौ? व्यष्टि अथवा समष्टि शरीरलाई यस प्रकार विचारद्वारा छोडेर तिमी मुक्त बन। व्यष्टि भनेको एउटा, समष्टि भनेको धेरै, हैन? इकोनोमिक्समा हुन्छ नि, व्यष्टि एउटा, समष्टि धेरै भनेर। फेरि भन्छु, कुनै पनि वस्तुप्रति तिम्रो तादात्म्यता छैन, तिमी स्वयं शुद्ध छौ, फेरि के छोड्न चाहन्छौ? व्यष्टि अथवा समष्टि शरीरलाई यस प्रकार विचारद्वारा छोडेर तिमी मुक्त बन। जसरी समुद्रबाट छाल उड्दछ, त्यसरी नै तिमीबाट यो दृश्य पदार्थ उदय भइरहेको छ। यस प्रकार आत्मसत्तालाई जानेर तिमी मुक्त बन। जगत प्रत्यक्ष देखिरहे तापनि तिम्रो शुद्ध स्वरूपमा यसको अस्तित्व छैन। यो त भ्रमवश डोरीमा सर्प समान देखिन थालेको हो। यस्तो निश्चय गरी तिमी मुक्त बन। तिमी पूर्ण हौ, यो जानेर कि सुख दुःख, आशा निराशा र जीवन मृत्यु समान नै हो। तिमी मुक्त बन। पाँचौं च्याप्टर पनि यहाँ समाप्त हुन्छ।